हेलो नमस्ते एभ्रिवान, म चाहिँ आज तपाईहरुलाई ढोरपाटन बुकीपाटनमा भएका सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्नेछु। सकेसम्म मैले जुन नजरले देखेँ त्यो कुराहरू तपाईहरुलाई पनि देखाउनेछु र भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। धन्यवाद। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
युट्युब चलाउनुहुन्छ नि त,
हजुर हजुर,
पहिला विदेशबाट हेरिरहेको थिएँ।
ए ल धन्यवाद हजुर, ल धन्यवाद। कति भएर यहाँ बसेको? तिमी रौ कि तिमी रौ अझ तिमी सार सार रुने है।
सुशीला, तिमी आउन।
यो भाइको पीडा देखेर मलाई गाह्रो लाग्यो। हामी चाहिँ अहिले टिकाढारामा आइसक्यो है। अहिले चाहिँ भेटीबाट आएको छैन, अब बिस्तारै आउँछ। 16-17 घडी कति आउने रे, हिँडिरहेको छु। चिसो त मजा चिसो छ यार। घोडाहरू घोडा चरण क्या दामी छ। बिहान बिहान यस्तो दामी भ्यू देख्न पाउनु नै भाग्यको कुरा। उठ्नुपर्छ मजाले। हामी 4 बजे 3:45 उठेर वहाँबाट हिँडेको, भर्खर 5, 5:30 भयो। यहाँ भ्यू पोइन्टमा चाहिँ आइसक्यो। वाह, त्यो सब बुकियो त्यो डाँडाहरू। अहिले मनसुनमा म त्यो डाँडादेखि एउटा जाने भन्ने प्लान छ क्या। वाह, ओ my God, यो हो कि रियल बुकी भनेको? तपाईँहरूले बुकी बुकी भन्नुहुन्छ नि, यो सबै त्यहाँदेखि उहाँसम्म हिमालयन रेन्जहरू छ। दाजुहरू तल हुनुहुन्छ कहाँनिर भन्दाखेरि वहाँनिर हुनुहुन्छ क्या होइन। अनि म चाहिँ माथि टपमा आएको, यता भिड रहेछ क्या। उफ, स्वर्ग बिहान बिहान। अझ माथि जान्छु म। तपाईँहरू पनि घुम्न आउनु होला है, यस्तो राम्रो राम्रो हिडन ठाउँहरू घुम्नलाई। अब यो भ्यू पोइन्टमा म आएको थिएन नि त, अब बार बार आउँछु यहाँ होइन। फुलहरू, पहेँलो फुलहरू यस्तो फुलिरहेको छ। एउटा स्वर्गको अनुभूति हुन्छ कि यहाँ आउँदाखेरि, कसम रोइदिउँ जस्तो लाग्छ यार, के गर्नु। अब तपाईँहरूलाई म देखाउँछु यहाँदेखि, मलाई पनि डर लाग्छ हाइटदेखि, देखाउँ। My God, shit यार। वाह, हामी बसेको ठाउँ चाहिँ त्यहाँनिर हो क्या। त्यो उता पल्लो डाँडा चाहिँ ढोरपाटनको हो डाँडा। बादलहरू आउँदैछ। मिठो सनराइज हुने त्यहाँदेखि यो अझै निक्लेन क्या, त्यो माथि माथिको बादलहरू। तपाईँहरू चाहिँ ढोरपाटन घुम्न आइसकेपछि बुकी बुकी भन्नुहुन्छ नि, बुकी भनेको यो हो कि। म पुगेको बुकी चाहिँ योभन्दा अझै माथि छ। यस्तो चिसो भइरहेछ, त्यही भएर चाहिँ घुम्न आउनु होला एकपल्ट। ढोरपाटन आइसकेपछि ढोरपाटनबाट 3-4 घन्टामा, 3 घन्टा 4 घन्टा स्लो हिँड्यो भने त्यहाँ बस्ने ठाउँमा आउँछ। त्यसपछि बिहान 1-2 घन्टा टक्क यहाँ आउँछ, यहाँबाट हेर्न पनि मिल्यो। म चाहिँ योभन्दा उता पनि पुगिरहेको हो, पुग्ने पनि हो, फेरि पनि जान्छु म। अरू ठिक छ, अति दामी छ। वाउ, कस्तो यो होइन त स्वर्ग। उफ, अब एकछिनमा त घाम निक्ल्यो भने त है है, घाम आयो भने त म कालो मान्छे गोरो गोरो देखिन्छु कि, ट्याक्कै आउँछ नि त। त्यो परदेखिको नाङ्गो डाँडा चाहिँ ढोरपाटनपट्टिको हो कि, ढोरपाटन साइडको। हामी बस्ने ठाउँ पनि देखियो भर्खर त। हामी चाहिँ अहिले टिकाढारामा छौँ। अति चिसो लाग्यो, मलाई चिसो लाग्यो डाँडामा।
मान्छेको हावा लगाएको भएको।
यहाँनिर चाहिँ हाम्रो महेन्द्र भाइ हाम्रो कल्चर ड्रेसमा टक्क सजिएर होइन। के अरे हामीहरू बसेको त्यहाँ
यो हाम्रो हाई अल्टिच्युड टेन्ट स्टे।
Tent stay उहाँ भाइको हो। अति दामी, मजाले सुत्यो, टन्नै सुत्यो यहीँ बसेको। सबैजना आएको छौँ हामीहरू यहीँ नै। अनि चाहिँ बेस्ट पोइन्ट। अनि अर्को कुरा चाहिँ भाइले यहाँ पाहुनाहरू चाहिँ यहाँ ल्याइदिन्छन् टक्क होइन, आएपछि बिहानमा। तर अल्छी चाहिँ गर्नु भएन, त्यो तपाईँहरू पनि डिपेन्ड गर्छ होइन।
हो, म ल्याइदिइहाल्छु। तपाईँहरूसँग आयो नि त बिहान 4 बजे उठेर पाहुनाहरूसँग म ल्याइहाल्छु।
हो, 4 बजी उठेर आइयो, एकदमै राम्रो।
त्यहाँ आनन्द छुट्टै दामी छ। आयो भने चाहिँ यसो त्यहाँ हाई एल्टिट्युड टेनिस टिममा बस्नु होला भाइकोमा, अति राम्रो छ। त्यहाँ सुविधा भयो, त्यहाँ रमाइलो गर्न पाइयो, हामी फ्यामिलीसँगै बसे जस्तो क्या। तर दामी खुल्दियो नि है।
खुल्छ अब।
एउटा लक भन्ने पनि हुन्छ कि होइन, खुल्ने डिपेन्ड
हो, मान्छेलाई लकमा नि डिपेन्ड पर्छ। हिजो अब 4-5 जना मान्छेहरू आएर बस्नुभयो, त्यो भ्यू हेर्ने भनेर अब हिजो खुल्दै खुलेन।
खुलेन।
यो अलिकति मान्छेमा लकमा नि डिपेन्ड पर्छ, भ्यू खुल्ने नखुल्ने।
हामी लक्की नै हो,
धेरै लक हेर्ने नि, बिहान कस्तो थियो भर्खर कस्तो भइसक्यो। अब हिमालय सब खुल्छ अब खुलिसक्नु लाग्यो।
भर्खरै यस्तो सबै खोलिदिन्छ। यस्तो मिठो यो साइडबाट जम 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 सेट यार, यस्तो राम्रो कहाँबाट आउँछ? कता हिँड्नुभयो हजुर?
हजुर, ओ नमस्कार हजुर,
कतातिर हिँड्नुभयो? नमस्कार।
घुम्न आउनु भएको?
हजुर हजुर हजुर,
म भोरा चाहन आएको, त्यहाँ भैँसी बस्छ आने भनेर त सन्चै, तपाईँ आरामै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? एकदमै एकदमै।
तपाईँलाई त म चिनेको छु, युट्युब चलाउनुहुन्छ नि त,
हजुर हजुर।
पहिला विदेशबाट हेरिरहेको थिएँ।
ए ल धन्यवाद हजुर, ल धन्यवाद। कति भएर यहाँ बसेको?
म एक साल भयो।
ए भिडियो हेर्नुहुन्थ्यो?
हजुर हजुर, तपाईँको भिडियो सबै हेर्थेँ, तपाईँ राजवन जतासुकै गरी बनाउनुहुन्थ्यो।
हजुर हजुर, धन्यवाद हजुरलाई।
हजुर, है तेरी भेट भइहाल्छ नि म पनि।
कहाँ भेट भयो है हाम्रो? ल एउटा फोटो हानिदिइहालौँ ल, फोटो हानिदिउँ है त।
ल फेरि बिहान के हो थो
हजुर, फेसबुकमा अनि
अरे के छ मैले भुलेँ अझ धेरै, मेरो फेसबुक बन्द भएको, त्यही भएर भैँसीको थालो जीवन छ क्या मेरो फेसबुक।
हजुर। ए कुन ठाउँ बस्नुहुन्थ्यो पहिला?
पहिला म कतार बसेँ, साउदी बसेँ, पछि कुवेत बसेँ।
कुवेत बसेर आउनु भएको, त्यतिखेर हेर्नुहुन्थ्यो भिडियो?
हजुर,
ए
हेर्थेँ तपाईँको भिडियो किसिम यता लामेला राजवन, तपाईँहरूको बाजेहरूको बनाउनुहुन्थ्यो राजवनमा हेरिरहेको।
हजुर हजुर, धन्यवाद हजुरलाई, धेरै माया पनि है।
हजुर
हामी घुम्दै घुम्दै आएको यतातिर, आज पारी गर्पामा।
हजुर, आज कहाँ बस्नु भएको? गर्पामा?
हजुर ठिक छ अरू त।
हजुर ठिकै छ।
कहाँ नि तपाईँको गोठ?
हाम्रो त मेरो त पल्लो मुर्चुला हो, बिहानै उठेर जति हिँडेको घोडा चढाएर आएको, घोडै भेटिँदैन बाहिर बगान भयो नि त।
हजुर। ए ठिक छ ठिक छ। हजुर ल, धन्यवाद हजुरलाई फेरि पनि।
ल
हामी घुम्दैछौँ, हाम्रो टोली उहाँ आउँदैछन् बल्ल ऊ पछाडि।
हजुर हजुर हजुर, त्यस्तै हो, के गर्ने, भैँसीको थालो जीवन पनि। बाउ थिए, बाउले भैँसीको वाला गर्दै थिए, त्यहाँ त बाउ बित्नुभयो, आमा पनि बित्नुभयो, छोरी पनि बित्यो पोहोर असार जेठको 26-27 गते। त्यहाँदेखि अरू छैनन्, नानीहरू साना छन्, त्यहाँदेखि भैँसीवाला गर्न लागेको।
होइन राम्रो हो नि तपाईँ अब यतातिर फ्यामिलीहरूसँग बसेर होइन दुःख सुख गर्नुभएको छ आफ्नो बुकी यस्तो ठाउँमा, यस्तो स्वर्ग जस्तो ठाउँमा, अति नै
हजुर हजुर हजुर, ए यहाँ त अब तपाईँ हाम्रो त स्वर्ग हो नि।
स्वर्ग हो, अति नै राम्रो हो नि यता।
हजुर, मेरो फेसबुकमा भैँसीको थालो जीवन छ, मेरो सधैँ नाउँ त कुलबहादुर शेर्पाली हो।
ए ए ओके, म हेर्छु है त।
हजुर,
मैले कता कता नाम दिएँ जस्तो लाग्यो त्यो नाम।
तपाईँहरू म फेसबुकमा नि थियौँ कि फेरि तपाईँको ऊ छैन त के अरे अनि मगर हो।
हजुर अनि म गर्छु। धन्यवाद हजुरलाई।
तपाईँले धेरै युट्युबहरू ए वनमा गएको पा छोपेको, माछा छोपेको, यो राजमन धुपा स्याचुङ हुनको हालिराख्नुहुन्थ्यो क्या युट्युबमा।
हजुर भेट भयो बुकीमा, रमाइलो भयो।
बुकिङ भेट भयो हेर्नुहोस्, रमाइलो भयो। म ल ल ल हुन्छ।
ल ठिक छ है त। ल सन्दीप दाजुको फेरि भिडियोग्राफी त खतरा अनि फेरि टुसुक्क बस्दिने, भुसुक्कै खिचिदिने अनि दाजु
भइसक्यो।
भुसुक्क बस्दिने, भुसुक्कै खिचिदिने।
भुसुक्कै खिचिदिने, सब चिसो हुन्छ, यो चिसो हो पुरै। अब योभन्दा अरू के चाहिन्छ र होइन? वा अब यहाँ उता हिमाल, तपाईँहरूलाई हिमाल देखाउँछु म। पुठा, चुरेन, अनि यता गुर्जा, धौलागिरी।
अरूभन्दा नि नआउनेको त आधा जिन्दगी खेर गयो त।
हजुर सुत्ने मान्छेको गयो। हामी 4 बजी उठेर आएको नि राम्रो भयो नि त दाजु।
कल्पना पनि गरेको थिएन क्या भाइ आज त।
हजुर खुल्छ भन्ने त खै।
अहिले आज यतिको खुल्छ
गाह्रो छ।
दाजु ऊ पर डाँडामा जाने हिमाल नजिक पर्छ।
हजुर अनि जाने हो कि रोक नाच्यो अब ड्रोन फेल हामी अब छोड्दैन, अब कुहिरो लाउने बेलासम्म यहीँ हो कि अब हामी कहाँ गइन्छ त नि होइन। जाऊ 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 ड्रोन फेक्न जाऊ अब।
समाधान भन्नु है।
जाऊ
ल
कस्तो हुने रहेन हौ।
टाटेछ।
टिक्दैन क्या, यिनीहरूको ब्याट्री 50 चाहिँ छ क्या एउटामा।
अब यहाँ झन् चिसो
पारी देखेको त्यो डाँडापट्टिको जुन चाहिँ यस्तो दुइटा ढिकको बिचमा देखिन्छ नि रुगा चौरू यता पर्छ होला। त्यो जलजलाको माथिको डाँडो देखाउ।
यो साइडमा यो हो नि।
अँ जलजलाको माथिको दुइटा थुम्का जस्तो देखिन्छ है जलजलाबाट, त्यो हो क्या।
हजुर हजुर। डाइट हाम्रो सन्दीप दाजुले
बेलुका आइपुग्थ्यो होला पानी छैन नि भाइ, अब यस्तो हो, यता आयो तिम्रो यता रन्न होइन। त्यो फुल पनि
पानी खान पनि पाइएको छैन क्या।
यो यहाँबाट भन्दा हिमाल राम्रो मलाई त।
हजुर च्यालेन्जिङ वेदर। अब यो भनेको डेन्जर हो। यतातिर घुमेपछि नयाँ हुनुहुन्छ भने फर्किहाल्नुपर्छ। तपाईँहरू घुम्न आएको बेला चाहिँ के भने एक ठाउँ बस्ने, यो अहिले एकछिनपछि खुल्ला भयो भने त्यसपछि फेरि फर्किने गर्नुपर्छ। हरायो भने बिजोग हिजो।
तलबाट यति बेला यहाँ आइदिन्छ नि, अनि
हजुर के देख्दैन
केही देख्नै पाउँदैन
हेर्न यति बेला जान्छ क्या मान्छेको सब।
यहाँ बुकीमा आउने भनेको एक बिहान एक बेलुका, त्यो आएन भने अर्को दिन कुर्नुपर्छ क्या।
मान्छे, दिउँसो आउँछ जस्तो लाग्दैन अनि
चुकचुक हुन्छ मन।
खासै यस्तो हुन्छ क्या तपाईँको यो जस्तो जस्तो जर जस्तो आएका हुन्छ नि जति मान्छे चाहिँ
दाजु यो फुर्सेको उकालोलाई नाक जोड्ने उकालो भन्न मिल्छ नि, ओह्रालोलाई के भन्न मिल्छ?
कहाँ पुग्ने
कहाँ पुग्ने पनि टेन्सन हुन्छ।
अहिले त हिलो रहन्छ बरु कसो
फिस्लिक्क भयो भने स्विट तल।
त्योभन्दा नि अलि साउनतिर चाहिँ पानी परेको बेला
हजुर
यो बाटो चाहिँ बनाउनु पर्ने हो क्या,
यो बाटो चाहिँ बनाउनु पर्ने, यहाँ सदा चाहिएको थिएन, यहाँ बनाउनु पर्ने है।
योमा चाहिँ बनाउनु पर्ने हो। यस्तो छ अनि पुग्नु पर्ने चाहिँ हामी कहाँनिर त्यहाँनिर टेन्ट हाउसमा।
केही गाह्रो छ कि यो बाटो। कहाँ हो दाइ?
यताबाट यत्रो भारी बोकेर हिँड्छ घोडाहरू यहाँ त।
कहाँ हिँड्नुभयो तपाईँहरू?
कहाँ पुऱ्याउने खर्च यो? ए ढुक्कभन्दा माथि उता। ए त्यहाँबाट बोक्छन्। गाह्रो छ नि यस्तो उकालोमा।
हेर्नु हेर्नु कसरी हिँड्छ बिचरा।
उहाँ जानुपर्ने हुन्छ। बाजे सन्चै हुनुहुन्छ?
सेन्से बाबु मैले यही सामानहरू लिन आएको।
के लिएर आउनुबाट? कहाँसम्म पुऱ्याउनुहुन्छ बाख्रा? हो ल फेरि आउँछौँ, बस्नु होला है।
ल हुन्छ राम्रोसँग बस्नु
ए बे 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 कुन चाहिँ बोका? सन्दीप दाजु ए बे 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 गर्छ कि? बाख्रा चराउन हिँड्नु भएको छ यता। हामी चाहिँ फर्किनु लाग्यो। राम्रो भयो आजको दिन। भर्खर यहाँ चिया चिया खायो बिचमा, अनि जाँदैछौँ है। बाख्रा भागो यार। त्यही पनि एउटा ठुलो चप्पल एउटा सानो चप्पल आएछ। दाजुको चप्पल फुट्यो यहाँ माथि बसिसक्यो।
यो चप्पल
त्यही माथि अर्को
सब त्यो मान्छेले हो क्या, दुईवटा थरीको चप्पल दियो रे।
मैले एकचोटि त्यहाँ रोजेर लाएर त्यो सेतो चप्पल ठिक थियो भाइको जस्तो रसै के नि।
त्यो ठुलो
दाजु यसले खोचार्ने।
यस्तो व्यवस्था गर्नुपर्ने
ए पस्यो अब बिस्तारै हिँड्नु दाजु।
सब छेप्या
त्यही त एउटा ठुलो एउटा सानो परेछ, माथिसम्म फट्क्यो कि।
त्यति बिच।
सुशीलाले भन चाहिँ अघि जस्तै रुए जस्तो
सुशीला, अब म तिमीलाई धेरै मन पराउँछु, आउन मिल्छ भने आउनु होला।
मेरो यहाँ धेरै मन बिग्रिरहेछ, आउनु होला। हाम्रो दाजुलाई भनिरहेको छु, हाम्रो दाजुलाई भनिरहेको छु आउनु होला।
अलि साह्रो भन्नु, अलि साह्रो भन्नु।
मेरो लास्टै मन बिग्रिरहेछ र यस्तो भइरहेछ।
रुए जस्तो गर, रुए जस्तो गर। अलि यता यिनीहरू हाँस्छन् के, तिम्रो सुशीलाको त्यो मन बिगाएर यिनीहरू हाँस्छन् हेर। रुए जस्तो गर, रुए जस्तो।
मलाई यहाँ मेरो मन लास्टै बिग्रेछ, आँसु मात्रै आइरहन्छ दाइ।
रोनु तिमी पनि रो कि म रुन्छु ल। सुशीला, सुशीला
सुशीला तिमीलाई मेरो मन लास्टै रोइरहेछ सुशीला।
अझ साह्रो, अझ साह्रो,
सुशीला तिमी कहिले आउँछौ ढोरपाटन?
अझ साह्रो,
लास्टै मन दुखिरहेछ सुशीला, आउन मेरो ढोरपाटन ठाउँमा।
अझ साह्रो रौ कि मन रुए जस्तो गरिदिन्छु,
ढोरपाटन आऊ के सुशीला,
नत्र म यहाँ पुलबाट हाम फालेर मर्छु।
म पुलदेखि हाम फालेर मर्छु सुशीला, तिमी छिटो आउनु पर्यो के।
भाइ रोइरहेको छ, सुशीला छिटो आउनु पर्यो, साँच्चै रोइरहेको छ ऊ।
हजुर।
अनि कहिले अहिले पनि बिहा गर्ने सुशीला आएपछि?
कहाँ बिहा गर्ने भनेको दाइ, बिहा गर्ने यहाँ कोही केटीहरू पाएको छैन। सुशीलालाई यसो मनमा राखौँ भनेको पाएको छैन दाइ।
हो।
हजुर।
अनि त्यसो भए चाहिँ सुशीला आयो भने चाहिँ बिहा गर्ने।
हजुर।
ल यो भिडियो हेरेर सुशीला आउँछ नि, ल सुशीला आउनु पर्यो है, आउँछ त्यसपछि बिहा गर्ने।
हजुर। हजुर हजुर।
छोराछोरी कति जन्माउने?
छोराछोरी त अब जन्मन मन छ, एउटा छोरी एउटा छोरा एउटा नै।
कति? धेरै नजन्माउने? किन?
जन्माए अब आफ्नो गाउँघरमा जग्गा छैन दाइ, त्यही भएर।
ए ल भन सुशीला म तिमीलाई दुःख दिन्न, एउटा छोराछोरी मात्र जन्माउने, धेरै जन्माउने होइन भनेर रुए जसरी भन है। ल।
सुशीला एउटा छोराछोरी जन्माउनु मन छ, तिमीलाई धेरै दुःख दिन चाहन्न, तिमी आउन पर्यो मसँग।
यस्तो भाइको पीडा देखेर नि कति गाह्रो भएको मलाई पनि। तिमी रौ कि तिमी रुनु रौ, अझ तिमी सार सार रुने है। यो भाइको पीडा देखेर मलाई गाह्रो लाग्यो।
सुशीला तिमी आउन।
ल साँच्चै रुला यार भाइ। घोटो पर, घोटो पर, घोटो पर कि छिटो ड्रोन आउँछ, ड्रोन यस्तो गर, यस्तो यस्तो। तिमी अब छिटो छिटो माथिबाट हान्छ कि ड्रोनले फेरि। अलिक घोप्टो पर है, अलिक घोप्टो यस्तो टाउको छिटो छिटो तल गराउनुपर्छ, काट्छ कि नत्र। त्यो ड्रोन उड्यो हावा माथि। अलिक घोप्टो पर उता हेर्न हुन्न, हेर्नै हुन्न क्या, यसरी बस है। अझ भुइँमा झरिसक्यो भने है, त्यहाँ ड्रोनले अहिले हान्छ फेरि।
किन हो यस्तै लुकेको?
हामी यो दाइ अहिले यहाँ डर लाग्यो भन क्या,
हामी दाइ
डर। ल सुत ल बल्ल झऱ्यो नि, यस्तै बस्नुपर्छ कि झर्ने बेला।
कहाँ फलामको हुन्छ र?
त्यसले काट्छ त्यही भएर भने।
फलामको हुने त हवाईजहाज कहाँ उड्न सक्छ त नि?
यो उड्ने बेला नि घोप्टो। तिमी भाइ यता आऊ, तिमी यहीँ आऊ, उड्ने बेला नि हामी बस्नुपर्छ।
मान्छे त धेरै उहाँ जनयुद्धमा त 43 जना मारेकै हो नि।
ल बस बस बस, घोप्टो पर त्यहाँ। त्यो उड्ने बेला चाहिँ अलिक तल है, तल अलि तल तल, अघि जस्तो गरेर।
40 जना तिमी भयो है।
ऊ ल छिटो घोप्टो गर, छिटो छिटो छिटो, अलिक अलिक घोप्टो है। त्यो उठिसक्यो भने मात्र है। ल गबल लगायो ल नि। आयो छिटो उठाउनु पर्यो कि छिटो छिटो छिटो। अलि माथि खुट्टा माथि गरेर ड्रोन आयो भने काट्छ अहिले फेरि है। झर्नसम्म अलि अलि माथि गरेर खुट्टा माथि, खुट्टा माथि गर्ने त्यहाँ अहिले झर्ने हो है। पख पख एकछिन यस्तै राख खुट्टा, त्यो भुइँमा झऱ्यो भने है। पख पख ल बल ल।
हम इंडिया के हैं सर।
हजुर
हाँ,
हजुर,
हो,
बिहार के।
बिहार, बिहार से।
बिहार से। ए ठीक है।
ठीक है, ठीक है।
ठीक है।
आप लोग हिंदी बोलते हैं, आपको भाषा हम समझ जाते हैं। बूढ़ पुराने आदमी को तो भाषा में पल्ले पड़ता नहीं है।
ए अनि सन्चै हुनुहुन्छ?
हाँ, अंशु थोड़ा थोड़ा समझता
हाँ,
कहिले आउनु भएको यहाँ?
वो हॉस्पिटल में आपके।
है हॉस्पिटल में।
ए हस्पिटलमा।
हाँ, हम लोग यहाँ 10 आदमी हैं।
हाँ, वो सेटरिंग हम ही लोग कर रहे हैं।
ए ओके। अनि अर्को कुरा के, अर्को फेरि
10 आदमी है, 10 आदमी।
हाँ, चलता है सर।
चल्ता है। जाम भट्टीतिर, भट्टी।
कति है भट्टी इधर में है, उधर तो उधर गया है साहब के पास।
ये साहू के लगे उधार पीते हैं।
ए ल bye bye.
इधर सब मिलता है।
Bye bye, Tata.
Bye bye.
ए ल जानुहोस् है त।
हाँ, जान्छ।
ल